अब 12 किलोदेखि चाहिँ सुरु हुन्छ है। अब 12 किलोदेखि चाहिँ तपाईँहरूको कन्टिन्यू फेरि कन्टिन्यू पाराले चाहिँ भिडियो सुट हुन्छ। अब हेर्दै जानु होला होइन। अहिले पानी प्यास लागेर एकदम अब हामी चाहिँ पानी पिइरहेको छौँ। घाम चाहिँ बबाल चर्को लागेको छ है, दामी चर्को लागेको छ, पुरा टलक्कै टल्का छ घामले। 12 किलोको चिसो पानी। अब माथि गाउँकोतिर जाँदैछौँ होइन। गाउँमा जाँदाखेरि चिसो पानी माथि माथि गइसक्यो नि। यो चाहिँ नि छेप्टार पुगेपछि या छेप्टारभन्दा अलिकति अगाडि पुगेपछि यसलाई मैले भ्याउनुपर्छ होइन। पहिला मास्क लगाऊँ, धुलोबाट बचावटको लागि, धुलोबाट बच्नुपर्छ। अब हेलमेट लगाऊँ, कतै लडिहाल्यो भने टाउको फुट्ने डर हुन्छ, त्यही भएर टाउको बचावटको लागि चाबी हालौँ स्कुटर स्टार्ट गर्नको लागि। भविष्यको लागि अब भिडियो सुट भयो। एकछिन है, नबस्दाखेरि सुरु बस्दा तातो।
नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। र आज म तपाईहरूलाई लिएर जाँदैछु गोर्खा नम्की, यानि कि भच्चेकभन्दा माथि एउटा रमाइलो सुन्दर गाउँ छ नम्की बजार, जसलाई मान्छेहरू हेर्नको लागि धेरै टाढा टाढादेखि पनि आउने गर्नुहुन्छ। र सर्वप्रथम त म त्यसको लागि नम्की जानको लागि 12 किलोदेखि यात्रा गरिसकेको छु र अहिले म बाटोमा हिँड्दैछु। तपाईहरू मसँगै बस्नुहोला र मेरो भिडियो हेर्दै आनन्द लिनुहोला है त। र अहिले चाहिँ म सिर्दी खोला भन्ने ठाउँ कटिसकेको छु र छेपेटार आउन लागिसकेको छु। एकैछिनमा म छेपेटार आइपुग्छु र गफ गर्दा गर्दै छेपेटार बजार पनि आइपुग्यो। पहिला पहिला यो ठाउँमा सुन्तलाको भारी बोकेर हिँडिन्थ्यो राति राति 3 बजे आएर, तर आजभोलि त्यो ठाउँ अहिले यस्तो भएको छ। पहिला यस्तो पिच ठाउँ थिएन, पिच रोड थिएन, अहिले पिच भइसकेको छ। र म छेपेटार कटेर हिँडिसकेको छु र अहिले म पुल यानि कि भुसुन्डे खोला भन्ने ठाउँको पुल कटिसकेको छु, मतलब हिँड्दैछु। ओहो, यो टिप्परले कति धेरै धुलो उडाएको होला, मास्क नलागेको भए त खत्तमै बनाउने रहेछ नि।
Talk to me nice, talk to me honestly. Look in my eyes, don't let it fall on me. Say you're a good guy, make me believe it. Don't wanna hear it, I wanna see it. See how rewind, when we rewind, it feels so nice. We time, you I know how to make me feel right. I can't help how got this sweet talk.
कति रमाइलो ठाउँ छ हाम्रो गोर्खा। आहा, यस्तो सुन्दर ठाउँ हेर्नको लागि मान्छेहरू कहाँ कहाँ विदेशतिर घुम्न जान्छन्, हामी भने जाँदैनौँ, हामी त आफ्नै गाउँठाउँ हेर्ने हो। दुवैपट्टि हरियो वन जङ्गल, बिचमा रोड, आहा, स्विजरल्यान्डभन्दा के को कमी छ र हो हाम्रो देश, हाम्रो नेपाल, हाम्रो गोर्खा होइन। म त यहीँ बस्ने हो साथीहरू। तपाईँहरूसँग गफ गर्दा गर्दै चित्रे पोखरी पनि कट्यो। चित्रे पोखरी कटिसकेपछि चाहिँ फेरि यस्तो चिसो मौसम हुन्छ है, गाउँघरै आयो जस्तो लाग्छ। यसो यो बाटो हेर्नुहोस् है, कति मजा छ हेर्नुहोस् त, आकाशमा कति मजासँग बादलहरू लागिराखेको छ, बाटोमा हिँड्न यति मजाको छ। ओहो, यहाँनिर चाहिँ अलिक डेन्जर छ है, ल बिस्तारै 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 बिस्तारै, ल ल ल ल ल ल ल ल ल ल, म त रोकेँ है, रोकेँ, ल बिस्तारै बिस्तारै बिस्तारै। यहाँनिर चाहिँ जहिले पनि यस्तै हो साथीहरू, हजुरहरू पनि आउँदाखेरि अलिकति विचार गरेर आउनुहोला यो बाटोमा चाहिँ है। यहाँ चाहिँ एनी टाइम पानी परिराख्ने भएर, मूल फुटिराख्ने भएर बाटो यस्तै हुन्छ यहाँ। हेरौँ अब कहिलेसम्म बनाउनुहुन्छ उहाँहरूले होइन। अब म पनि जसोतसो यो बाटो क्रस गरेँ, तपाईँहरू पनि आउँदा विचार गर्नुहोला। अब फेरि अलिकति यहाँ पनि छ है, ल यहाँ पनि ल ल बिस्तारै बिस्तारै बिस्तारै, ल मैले त स्पिड गर्न सकिनँ है साथीहरू, ऊ बाइकवाला पनि आउनुभएको छ। अब मैले स्लो गरी गरी भने बाटो कटेँ है त साथीहरू। ल यतिसम्म चाहिँ अलिकति नराम्रो बाटो छ, त्यसपछि चाहिँ भने बाटोहरू राम्रै छ है, ढुक्क भएर आउँदा हुन्छ तपाईँहरू। बिचमा अलिअलि पिच नभएको जस्तो छ, तर त्यति नराम्रो बाटो छैन, आनन्दसँग ढुक्क भएर आउनुहोस्। गर्मी ठाउँमा बसेको मान्छेहरू चिसो हावापानी खानको लागि आउनुहोस् हाम्रो गोर्खातिर है त। ल है त साथीहरू, अब चाहिँ म चिप्लेटी आइपुगेँ हैन। यहाँ हाम्रो कुकुर बाबु पनि दौडिँदै हुनुहुन्छ बाटोमा, रोडमा। म पनि चिप्लेटी आइपुगिसकेँ। अब यो मेरो दाहिनेपट्टि हैन, तपाईहरुलाई म चिप्लेटी देखाउने छु। देख्नु पनि भएको होला, बोर्डमा चिप्लेटी लेखेको छ। यो दाहिनेपट्टिको चाहिँ चिप्लेटीको स्कुल हो र यो चाहिँ चिप्लेटी बजार हो। पहिला पहिला यस्तो घरहरू थिएन, अहिले चाहिँ यस्तो मजा मजाको आरसीसी घरहरू बनेको छ। यहाँ पनि बजारै बनेको छ हैन, एकदमै राम्रो ठाउँ छ। यहाँबाट चाहिँ बाटोहरू सम्म सम्म यानि कि तेर्सो तेर्सो बाटोहरू छ हैन। अलिकति माथि माथि पुगेपछि चाहिँ उकालो नै हो, उकालो ओह्रालो नै छ, तर पनि बाटो सम्म छ। ल हेर्नुहोस् त कति राम्रो छ गोर्खा। बिचमा रोड, दाहिने जङ्गल, बायाँ जङ्गल, अनि फेरि पहाड हैन। यो चाहिँ साथीहरू नयाँ गाउँ है, नयाँ गाउँको ओह्रालो। दाहिनेपट्टि हेर्नुहोस् नयाँ गाउँ यस्तो छ, बिचमा रोडलाई हेर्नुहोस् त। आहा, विदेशी भूमिभन्दा कम छैन हाम्रो गोर्खा, यति राम्रो छ। ल हेर्नुहोस् त, आहा, आकाशमा चाहिँ नि बादल लागेको छ है। नयाँ गाउँ कटे म साथीहरू, नयाँ गाउँ कटेपछि चाहिँ धारापानी आइपुग्यो है त। ओहो, ट्र्याक्टर रोकेको रहेछ, यो धारापानी बजार हो। यहाँ पनि मजाको घर बनेको छ। आजभोलि धेरै विकसित भइसक्यो गाउँघर पनि। नाम मात्रै गाउँघर हो तर सहर बजारभन्दा कम छैन। र फाइनली म धारापानी कटेर चिसापानी आइपुगेँ। ओहो, चिसापानीमा त कति धेरै बाख्रा रहेछ, हेर रोडमा भागेको। हाम्रो बाजेले छाता ओढेर बाख्रा चराउनु भएको छ। अब चिसापानी कटेर म हिँड्दैछु। आछु, कति चिसो भएको थियो मलाई यो बाटोमा हिँड्दाखेरि। ल है साथीहरू, अब चाहिँ म चैनपुर आइपुगेँ है। चैनपुरमा हेर्नुहोस् त मकैहरू कति मजाको। ओहो, नयाँ गाउँको डाँडा र चैनपुरको डाँडा त एउटै लाग्छ मलाई त, पहिलेदेखि नै एउटै लाग्थ्यो, अहिले पनि एउटै लाग्छ होइन, उस्तै उस्तो छ। अब यो चाहिँ साथीहरू यता पहाड चाहिँ बिचमा हेर्नुहोस्, दुईटा पहाडको बिचमा रोड, यो चाहिँ ओह्रालो हो चैनपुरको। यसको यतापट्टि दाहिनेपट्टि बुझीथानी छ, हाम्रो भगवानको होइन देउताको, बुझीथानी देउताको मन्दिर छ दाहिनेपट्टि। र यो चाहिँ ओह्रालो हो चैनपुरको। यहाँ पनि ल हेर्नुहोस् त चैनपुरको घरहरू, रोडको मुनि घर, अघि रोडको दाहिने थियो, अहिले रोडको बायाँपट्टि घर, र यहाँ पनि दाहिनेपट्टि नै छ है सारा त। अब ओह्रालो सकियो, अब चाहिँ म उकालो लाग्दैछु है त साथीहरू। अब यो उकालो सकिएपछि चाहिँ भन्नुहोस् त, भन्नुहोस् त म कहाँ आउँछु? ल त कसलाई थाहा छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् त तपाईँहरू। अब यो उकालो कटेपछि म आउँछु बलेखु, तर अहिले भने बलेखु आइपुगेको छैन। ओहो, यति ठुलो ट्रकहरू, ओहो, यो ट्रकहरू देख्दाखेरि त मलाई त मधेसकै याद आयो हो साथीहरू। आम्मामा, यत्रो रुख काटेर राखेको रहेछ यहाँ त, पुलिसले समाएन कि के होला है, यत्रो यत्रो रुख काटेको, जङ्गल त खतमै बनाएछ नि गाउँघरमा पनि बाबै।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free.
You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through.
अब चाहिँ भने म अजिरकोट डाँडा आइपुगेँ है। तपाईँहरूसँग गफ गर्दा गर्दै भिडियो हेर्दा हेर्दै अजिरकोट डाँडा आइपुगेँ। यो चाहिँ म अहिले अजिरकोटको मुनि मुनि हिँड्दैछु। यो मेरो माथि देख्नुभएको अजिरकोट डाँडा हो र यो अजिरकोट डाँडाको उकालो हो। यो उकालो चढ्दैछु। यो उकालोमा चाहिँ अलिकति स्कुटरलाई तान्न गाह्रै हुने रहेछ साथीहरू, त्यसैले बिस्तारै बिस्तारै भए पनि म उकालो चढ्दैछु। र फाइनली यो उकालो कटिसकेपछि चाहिँ म भच्चेक बजार आइपुग्न लागेँ। ल हेर्नुहोस् त, यो चाहिँ भच्चेक बजारको गेट हो है र यो चाहिँ भच्चेक बजार हो। ओहो हो, यो बाइक कहाँ जान लागेको? आँखा हेरेछ नि के हो, बाटो आफ्नै जस्तो गर्छ त सबै बा। यो चाहिँ साथीहरू भच्चेक बजार। भच्चेक बजारमा हेर्नुहोस् त कति ठुलो ठुलो घर बनेको छ अहिले त। यसो हेर्दाखेरि त अहिले त भच्चेक बजार गाउँ जस्तो पनि लाग्दैन, ठ्याक्कै चितवन जस्तो, नारायणघाट काठमाडौँ जस्तै लाग्छ नि। हेर्नुहोस् त, अलिकति उकालो चढिसकेपछि चाहिँ भच्चेक सकिन्छ है, यो भच्चेक बजार सकिन्छ। भच्चेक बजारको उकालो म चढ्दैछु। यो दाहिनेपट्टि चाहिँ पुलिस स्टेसन पनि छ, पुलिस चौकी पनि छ भच्चेकमा। यो मेरो दाहिनेपट्टि हेर्नुहोस् त, गाडीहरू रोक्ने बस पार्कको यो भच्चेकको। यहाँनिर चाहिँ अलिकति मोड छ होइन, यो मोड कटिसकेपछि फेरि अर्को मोड आउँछ। हेर्नुहोस् त, रोडको बिचमा हिँडेको डर पनि लाग्दैन के होला मान्छेहरूलाई। अब भच्चेक बजार पनि म कटिसकेँ। अब भच्चेक बजार कटेर ओह्रालो लाग्दैछु साथीहरू। अब यो ओह्रालो सकिएपछि नम्की आइपुग्ने बेला भएको छु म है। अब नम्की आइपुग्नको लागि केही बेर मात्रै बाँकी छ। ल गाइस, फाइनली नम्कीमा आइपुग्यो होइन। अब ट्याक्क बुझेछेउमा आइपुग्यो। अब चाहिँ नि हामी यहीँ बस्छौँ, हाम्रो बस्ने चाहिँ यहीँ हो होइन। यहाँ चाहिँ एकदम चिसो रहेछ, रातभरि पानी परेको, त्यही भएर बाटोहरू पनि एकदम खराब खराब होइन। त्यहाँतिर अब बाटोमा तपाईँहरूले देखिहाल्नुभयो, पुरा हिलै हिलो थियो बाटोमा होइन। धन्नै स्कुटर लडेन यार होइन, एकदम जोगाइ जोगाइ दुईवटा खुट्टा झारेर भन्ने पनि लिएर आएँ मैले होइन। त हाम्रो बुझीको घर होइन, हामी यहीँ बस्छौँ। र ऊ यहाँ तल चाहिँ हाम्रो भूमि भन्ने होइन, हाम्रो भूमि भाइको उहाँ गोठ छ है, त्यो गोठमा पनि जान्छु म होइन। अहिलेको लागि चाहिँ भने म यो नम्कीको बिचमा बसेर रोडमा बसेर बोल्दैछु। अब यहाँदेखिको अब कता कता जान्छु, के के गर्छु त्यो भिडियोहरू म तपाईँलाई देखाइ नै हाल्छु होइन। अहिले चाहिँ यो भिडियो चाहिँ खास आजको यो भिडियो चाहिँ 12 किलोदेखि लिएर हाम्रो राइड होइन, 12 किलोदेखि लिएर नम्कीसम्मको राइड हो मैले तपाईँहरूलाई देखाएको होइन। अब भिडियो हेरेर इन्जोय गर्नु। जो जो अब नेपालमा हुनुहुन्छ होइन, नेपालको भएको मान्छेलाई, नेपालमा हुनुभएकोलाई ठिकै छ होइन, हेरिहाल्नुहोस् मजाले। जो विदेशतिर बस्नुभएको छ आफ्नो गाउँठाउँलाई सम्झेर कस्तो छ त अहिले हाम्रो गाउँठाउँ के कस्तो भएको छ भनेर पनि हेर्नुहोस् मजासँग होइन। अब तपाईँहरूको आफ्नै गाउँ हाम्रै गाउँ होइन, गोर्खा भन्ने कुरो एकदम चिसो ठाउँ, रमाइलो ठाउँ। विदेशतिर बस्नुभएको छ भने पनि मजासँग हेर्नु होला तपाईँहरूले। हस् त गाइज, ल यार आजको लागि यति नै होइन, फेरि अर्को भिडियोमा कन्टिन्यू भइहाल्छ, मिलिहालौँ ल होइन। आजको लागि चाहिँ यति है ल। हस् त हजुर, ल नमस्ते हजुर तपाईँहरूलाई, ल बाई बाई, तपाईँहरूको दिन शुभ रहोस् है त ल।